हामी असाध्यै भाग्यशाली छौँ। तपाईँहरूलाई मैले यो विषयमा बार बार भन्नै पर्दैन, किनभने शिव महापुराणले साह्रै मुक्त कण्ठले प्रशंसा गरेको धरती हो नेपाल। नयपालाख्य पुर्यान्तो प्रसिद्धायाम महितले। यहाँ त धरानमा धेरै पढेका हुनुहुन्छ, त्यसलाई भन्न स्वाद लाग्छ। तपाईँहरू सबैले नबुझे पनि उहाँ चन्द्र गुरुले बुझ्नुहुन्छ, केशव गुरुले बुझ्नुहुन्छ, अब अहिले दीपक गुरु उठेर हिँडिजानुभयो, बुझ्ने खालका उहाँहरू पढेका मान्छे। उहाँले के भन्छ शास्त्रले भने नयपालाख्य पुर्यान्तो प्रसिद्धायाम महितले। बडा गम्भीर विषय छ यो। अहिलेसम्म हामी कुदेका छौँ, कुदेका छौँ, अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तै ते मोक्षदायिका। यी सातवटा पुरीको स्मरण गरौँ भने, स्नान गरौँ भने, दर्शन गरौँ भने, नाम जपो भने यिनले मोक्ष प्रदान गर्छन्। यी सात पुरीमा नेपालको नाम हालिएन, तर पुराणले चाहिँ के भन्छ भने त्यसो होइन, यी सारा पुरीको दर्शन गर्नु र एकपल्ट नेपालको पशुपतिको दर्शन गर्नु त्योभन्दा हजार गुणा श्रेष्ठ हुन्छ। राधे राधे। नयपालाख्य पुर्याम्दु प्रसिद्धायाम, प्रसिद्धायाम महितले, महितलेको यो ब्रह्माण्डमा प्रसिद्ध छ नेपाल नामको पुरी। नेपाल आफै पुरी हो। राधे राधे। नेपाल के हो? आफै यो राष्ट्रपुरी हो। यही कुरो हिमवत खण्डले भन्छ स्कन्द पुराणले, सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुरवन द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरी। फेरि आयो नेपाल के रहेछ? पुरी, पुरी। अयोध्या, मथुरा, माया भने जस्तै नेपाल आफैमा सम्राट हो, पुरी हो, सर्वतन्त्र स्वतन्त्र सर्वज्ञ हो भन्ने कुरा स्कन्द पुराणले पनि गरेको छ। यस्तै यस्तै श्लोक वराह महापुराणमा अर्को आउँछ, नेपाले यत् शिवस्थानम समस्त सुख वल्लभम। ले क्या गजब, समस्त सुख वल्लभ। वल्लभ भनेको जान्नुहुन्छ नि, वल्लभ कसलाई भन्छ आमा? बुढालाई। कोही बोल्नुहुन्न। श्रीमानलाई वल्लभ, वल्लभ माने स्वामी, स्वामी माने मालिक। यस्तै जस्तै घरकी श्रीमतीको मालिक श्रीमान भने जस्तै यो संसारको सुखको मालिक को रहेछ? नेपाल। एउटा भगवान, एउटा नेपाल। ले यो वै भूमा तत्सुखं नाल्प सुखम अस्ति भूमैव सुखम भूमा एव विजिज्ञासितव्यम भन्छ छान्दोग्य उपनिषदमा। यसै गरी आनन्द भनेको दुनियाँमा काहीँ छ भने त नेपालमा छ। नेपाले यत् शिवस्थानम समस्त सुख वल्लभ, समस्त सुख वल्लभ। हामी कति भाग्यमानी छौँ। अरे रामायणमा त के लेखेको छ भने नेपाले जगदीश्वरे भगवान शङ्कर, भगवान रामचन्द्र नेपालमा आएर पशुपतिको आराधना गर्नुभएको प्रसङ्ग छ रामायणमा, आनन्द रामायणमा। पद्म पुराणमा के आउँछ भने नेपाल कमलम, नेपालको कमलको चर्चा छ। निर्णय सिन्धुमा पनि छ, निर्णय सिन्धु पढेकाले हेर्नु भएको होला। मत्स्य पुराणमा, पद्म पुराणमा, कूर्म पुराणमा, अग्नि पुराणमा नेपालको कमलको व्यापक चर्चा छ। महाभारतमा छ। यसकारणले नेपाल यति गौरवशाली धरती हो जहाँ सारा पुराणले यसको वर्णन गरेको छ। त्यसैको मध्य क्षेत्रमा अर्को महत्त्वपूर्ण विषयवस्तु के छ भने तदा तदमृतं देव कृत्वा वस्त्र गालितं विष्टिं निष्कास्य निक्षिप्य पायामासतान सुरान।
पिण्डकृत्य परिष्टास्ते लिङ्गम चतुरनुत्तमं तल्लिङ्गम स्थापयामासु तस्मै रुद्राक्ष कानने सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत। राधे राधे। अब के भन्छ पुराणले भने तदा तदमृतम देव कृत्वा वस्त्रमा गालितम पिष्टिम निष्कास्य। ल हेर्नुहोस्, पिष्टिम भनेको तरलाई निष्कास्य निकालेर निक्षिप्य भुइँमा राखेर पायामास तान सुरान ती देवताहरूलाई अमृत पिलाउनु। अब रह्यो त्यो अघि राखेको कपडामा छानेको तर मलाई राम्रो कुरो सार वस्तु, त्यसलाई के गर्नु हो भन्दा पिण्डीकृत्य परिष्टास्ते लिङ्गम चतुरनुत्तमम, त्यो पिण्डलाई लिङ्ग बनाउनु भयो, डल्लो बनाउनु भयो, पिण्ड बनाउनु भयो। के बनाउनु भयो? पिण्ड। पिण्डीकृत्य परिष्टास्ते लिङ्गम चतुरनुत्तमम तल्लिङ्गम स्थापयामासु तस्मिन् रुद्राक्ष कानने। क्या प्रश्न छ? लु आऊ त हामीसँग कुरा गर्न, तिमीले हाम्रा कुरालाई उठाउँछौ भने किन पुराण कि त होइन भन्नु पर्यो कि त स्वीकार गर्नु पर्यो। अहिले मेरो भनाइ यही छ, यहाँ भारतमा जो प्रकाशित हुने स्कन्द पुराणमा हाम्रो रुद्राक्षको वर्णन छैन। यो किन यस्तो भयो भन्दाखेरि भारतमा भयङ्कर ठुलो विधर्मीको आक्रमण भयो। 400 वर्ष क्रिस्चियनले शासन गरे, 600 वर्ष मुसलमानले शासन गरे। त्यो कालखण्डमा सारा वैदिक सनातन धर्मका ग्रन्थलाई आगो लगाएर सिद्ध्याइयो। त्यतिखेर श्रुति परम्परा थियो, श्रुति सुनेर कण्ठस्थ हुन्थ्यो। त्यस कारणले सुन्दै गुरु शिष्य परम्परा आयो। तर जब कलौ खलु भविष्यन्ति पापाग्नि विद्यते सदा, कलियुगमा मन्द बुद्धि भएका मन्दा सुमन्द मतयो, मन्द बुद्धि भएका मानिस हुन्छन् भएर महर्षि वेदव्यासले पुराणको रचना गर्नुभएको थियो। त्यो काव्य सबै जलाइयो। त्यस पछाडि केही सुनेका, केही स्मृतिमा रहेका कुरालाई पुनर्लेखन गरियो। अब त्यो पुनर्लेखन हुने बेलासम्ममा एउटा डरलाग्दो परिस्थिति बनेको छ नेपाल र भारतका बिचमा। अहिले पनि तपाईँलाई थाहा छ, यो आजकलका यी साहित्यकार लेखकहरूले मन परी लेख्न थालिसके। तपाईँलाई एउटा पनि म भन्छु कुरो याद गर्नुहोला, ग्रन्थ तीन प्रकारका हुन्छन्, तीन प्रकारका। एउटा विनिर्गत ग्रन्थ, एउटा स्मृत ग्रन्थ, एउटा कृत ग्रन्थ हुन्छन्। तीनटा ग्रन्थ हुन्छन्। विनिर्गत ग्रन्थ माने वेद हो, स्मृत ग्रन्थ भने हजारौं वर्ष तपस्याका ऋषिमुनिहरूले साधनाद्वारा प्राप्त गरेको ग्रन्थ, पुराण, स्मृति ग्रन्थहरू, याज्ञवल्क्य स्मृति आदि, मनुस्मृति आदि भए, पुराण आदि भए। अब कृत ग्रन्थ भनेको चाहिँ आजकल आत्मकथा लेख्छन् नि, रामप्रसादको आत्मकथा आफै लेख्छन्, आफै लेख्छन्। अनि त्यहाँ नराम्रो कुरा त मरिगयो लेख्दैनन्। फेरि मैले विकास गरेँ, मैले राम्रो गरेँ भनेर त्यो लेख्छन्। 6 महिनासम्म एउटा केटीका पछि लागेको पनि लेख्दैन, कहीँ लेख्दैनन्। त्यो चाउडे श्रीमती ल्याएको पनि लेख्दैनन्, किन भन्थेर? त आफूले गरेको फटाइ कुरो कोही नलेख्ने, राम्रा राम्रा कुरा लेखेर आत्मकथा। पहिला पहिलाका आत्मकथा कसले लेख्थ्यो? ऋषि महर्षिका आत्मकथा अर्कोले लेखिदिन्थ्यो। उको साधना, तपस्या, त्यागलाई हेरेर लेखिन्थ्यो। मध्यस्थम स्थित पिण्डेश्वर स्वयं, यही रुद्राक्षरण्यको मध्य भागमा त्यो अमृतको तरलाई राखेर पिण्डेश्वर महादेव हुनुभयो। र अहिले मैले भन्दै थिएँ त्यो अन्तरालमा जब पुराण जले, सारा धर्मग्रन्थ जले, त्यहाँ हाहाकार भयो, भागारे भाग भए। त्यस बेलामा दक्षिण भारतमा मान्छे थिए र उत्तर नेपालमा मान्छे थिए। यो यतातिर कोही पनि मान्छे थिएन। कहाँ थियो? तपाईँका बाले तपाईँलाई हातमा पक्रेर यत्रो चार झाडीमा ल्याएको हो कि होइन भन्नु त? हो कि होइन? अहिले पनि धरानमा त जङ्गलै छ, अहिले पनि इटारीतिर, गोडगाउँतिर, सलकपुरतिर गएर खन्नु त डोजरले अलिक तलसम्म यत्रो सखुवाको जरो भेटिन्छ, हो कि होइन? भनेपछि सारा जङ्गला मुलुक थियो। त्यो अवस्थामा न यताका मान्छे भारतीयहरूसँग भेट्न सके, न उताका मान्छे यता आएर भेट्न सके, यिनीहरूको समन्वय भयो। र धर्म रक्षाको लागि त्यहाँका महापुरुषहरूले पुराण लेखन फटाफट गर्नुभयो। किन अब अस्तित्वै सकिने भयो, पौराणिक इतिहासै सकिने भयो, फटाफट लेख्नुभयो। लेख्दाखेरि उहाँको नजरमा जो पर्यो त्यो आइगयो, उहाँका स्मृतिमा जो थियो त्यो आइगयो। त्यतिखेर स्मृतिमा हाम्रो पिण्डेश्वर पर्यो, हो कि होइन? होइन, मैले लेखेँ किताब कि फलानुको छुटेछ जा है भन्नुहुन्छ नि कहिलेकाहीँ। अब हाम्रो के अरे बासु बाबुले लेख्न त सबै खोजेको थियो, तर जा यो छुटेछ।
भने जस्तै लेख्न सबै खोजेको थियो, तर यहाँको र त्यहाँको सम्पर्क विच्छेद भएको हुनाले हाम्रा पिण्डेश्वर छुट्टै होला। र अर्को महत्त्वपूर्ण कुरा, जब हाम्रा पुर्खाहरूले यो पुराण साहित्य यसो बोकेर हिमालयतिर लाग्नुभयो, मैदान छोडेर साधना गर्न, किताब त बोकेरै जानुभयो, अनि हाम्रा हिमालयमा बसेका ऋषिमुनिहरूले त्यो किताब सुरक्षा राख्नुभयो। अहिले पनि इन्डियाका पुराणहरू ल्याएर हेर्नुहोस् तपाईँले भूमिकामा, नेपाल के राजकीय विश्वविद्यालय में ये पुराण का प्रतिलिपि हस्तलिखित मिल्ने का संभावना है भनेर लेख्छ प्राय। प्राय पुराणको भूमिकामा नेपाल के राजकीय पुस्तकालय में इनका हस्तलिखित पुराण मिल्ने का संभावना है, हमने सुना है भन्छन् जति पनि भारतमा निक्ला ग्रन्थहरूमा। यसले के सिद्ध हुन्छ भने वास्तविक पुराण नेपालमा रहेछ, हो कि होइन? त्यही वास्तविक पुराण मध्येको स्कन्द पुराणको हिमाद्री खण्ड हो। त्यही वास्तविक हिमाद्री खण्डले वर्णन गरेको हाम्रो धरान हो, यो पिण्डेश्वर रुद्राक्षारण्य हो भन्ने कुरामा मैले बार बार आवाज उठाइरहेको छु। अर्को एउटा गजबको कुरो छ, यहाँ हाम्रो त्यो केशव गुरु डाक्टर साहेब भएकोले मलाई मजा लाग्यो, किनभने त्यो मानस खण्ड भन्ने छ जसले महाकाली, सेती, भेरी, कर्णाली आदि सब पश्चिमका क्षेत्रको वर्णन गर्छ। अब केही नेपालकै विद्वानहरू पण्डितहरू पुराणलाई मान्दैन, दुःखद कुरो। उपनिषद मान्छौँ, वेद मान्छौँ, पुराण मान्दैनौँ भनेर नाक खुम्च्याउँछ। कस्तो हैरान लाग्छ, किन वेदैले भन्छ पुराणको महिमा, बार बार वेदैले पुराणको चर्चा उठाएको छ। रामायणमा भन्नुहुन्छ के अरे दशरथलाई शताङ्क के अरे ऊ त्यो सारथीको नाम के अरे, दशरथका सारथीको नाम त्यो अहिले आएन नाम। उहाँले हजुर मैले पुराणमा सुनेको छु यस्तो यस्तो यज्ञ गरौँ भने छोरा हुन्छन् भनेर सुनाएका। तर दशरथको सारथी मन्त्री सुमन्त्रले भनेका छन् नजिकै बसेर, हे महाराज मैले पुराणमा सुनेको छु यज्ञ गरौँ भने छोरा हुन्छन् अरे भयो। दशरथका मन्त्रीले पनि मैले पुराण सुनेको छु भनेपछि रामायण कालभन्दा पनि पहिला पुराणको अस्तित्व रहेछ, वेद कालमा पुराणको अस्तित्व रहेछ। पुराणम सर्वशास्त्राणाम ब्रह्मणा प्रथमम स्मृतम अनन्तरम च वक्तृभ्यो वेदास्तस्य विनिर्गत गतः मत्स्य पुराणले हेर्नुहोस्। वेदभन्दा पनि पहिला पुराणको रचना गर्नुभयो महर्षि वेद ब्रह्माजीले सृष्टि गर्नु। यसकारणले पुराणको प्राचीनता वेदमा पनि छ र पुराणभित्रै पनि छ। त्यसकारणले मानस खण्डका विषय पनि यसै गरी पण्डितले प्रश्न उठाए। मैले प्रश्न गरेँ, महाराज यदि यो मानस खण्ड तपाईँ मान्नुहुन्न भने हजुर एउटा काम गर्नुहोस् न, गोरखपुरमा गएर मुद्दा हाल्नुहोस्। गोरखपुरबाट प्रकाशित देवी भागवतको अगाडिको 5 र 6वटा महात्म्यमा के लेखेको छ? इति स्कन्द पुराणे देवी महात्म्य मानस खण्डे देवी महात्म्य ल हेर्नुहोस्। उनले अहिले प्रकाशित गरेको मानस खण्ड स्कन्द पुराणमा मानस खण्ड छैन, तर देवी भागवतको महात्म्यमा के लेखे? के लेखे केशव गुरु? मानस खण्ड लेखे। जब तिमीले प्रकाशित गरेको स्कन्द पुराणमा छँदै छैन भने यहाँ महात्म्य कसरी आयो? यदि यहाँ महात्म्य आयो भने तिम्रा पुराणमा कसरी छुट्यो? यो प्रश्न कसले गर्ने अहिलेको समाजमा? कसो कृष्ण दाइ हो कि होइन? कसले गर्ने प्रश्न? यस कारणले हाम्रा तीर्थको वर्णन जुन जुन ग्रन्थमा छन् त्यो प्रामाणिक स्कन्द पुराण हो भन्ने कुरामा कसैले जिब्रो चबाउनु पर्दैन। त्यसका लागि जगतगुरु आफै रात दिन खटेर अध्ययन गरेको छ। यस कारणले हाम्रो रुद्राक्षारण्यको महात्म्य यति प्रामाणिक हो, यति धेरै प्रामाणिक हो, स्कन्द पुराणको हिमाद्री खण्डको पूर्व भागमा वर्णन छ। यसको उत्तर भाग पनि अब हजुरले केही दिनमा पढ्न पाउनुहुन्छ। लगभग 5000 भन्दा ज्यादा श्लोकको उत्तर खण्ड, त्यो त पूर्व खण्ड मात्रै हो। केशव गुरु, त्यो ग्रन्थ अहिले मसित छ, त्यसलाई प्रकाशित गर्ने तयारी हुँदैछ। त्यसमा अझै यही पूर्व क्षेत्रका तमाम भूखण्डको व्याख्या छ, धेरै व्याख्या छ। यहाँका तमाम नदी नाला खोला खोल्सा, यता यो सोलु, अखरढुङ्गा, खोटाङ, ताप्लेजुङ, पाँचथर, यी सारा क्षेत्रको इलाम, चम्पकारण्यको नाम आएको छ यहाँ, त्यसको सम्म व्याख्या छ त्यसमा। यस कारणले यो प्रमाण अत्यन्तै प्रामाणिक मान्नुपर्छ हामीले। र रुद्राक्षारण्य सदृशम नास्ति क्षेत्रम धरातले इतितम कथितम देवी शम्भुस्त्रिपुर वैरण, यो रुद्राक्षारण्य बराबरको तीर्थ संसारमा छँदै छैन। यो प्रमाण हो। रुद्राक्ष।
नास्ति क्षेत्रम धरातले, यो पृथ्वी तलमा रुद्राक्षारण्य बराबरको माने यो धरान, यो विजयपुर बराबरको तीर्थ संसारमा छैन भन्छ पुराणले। आज त्यस्तो धरतीमा छौँ आमाबा। आज त्यो महिमालाई, त्यो महत्त्वपूर्ण विषयलाई यो पुस्तकाकार दिएर हाम्रो चाहिँ वासुदेव बाबुले यो प्रकाशित गर्नुभएको छ, लेख्नुभएको छ। प्रकाशन त्यहाँ पिण्डेश्वर बाबा धाम समितिले गरेको छ। एकपल्ट वासुदेव बाबुलाई ताली बजाएर स्वागत गरौँ। यो रचना, यो एउटा काव्य दिनुभयो, यो हामीले पढौँ, पढौँ, अल्छी नगरौँ, साह्रै अल्छी छ। यहाँ पैसा कति पर्छ, पैसा दिएर लानुहोस्, बिना पैसा लानु भने तपाईँलाई पढ्नै मन लाग्दैन। 150 रुपियाँ के त नि, अहिले 50 रुपियाँ गिलास चिया पर्छ, दुई गिलास चियाको पैसा दिनु। अहिले बजार पस्यो भने 100 रुपियाँको साग आउँदैन, एक मुठो साग आउँछ। निगुरालाई 80 रुपियाँ मुठा भन्छ, कति लाग्यो? त्यस कारणले यो किताब लानु, पढ्नु, गौरव लिनु, मेरा गाउँको, मेरा ठाउँको, मेरो तीर्थको, मेरो भूमिको यस ग्रन्थमा सम्मान छ भनेर यति पनि आत्मा सम्मान गर्न सक्नु भएन भने तपाईँ हामीले गरेको पूजा तीर्थ व्रत व्यर्थ हुन्छ। अनि यो पुस्तक पढौँ, हेरौँ, अध्ययन गरौँ। अझै यसका बादमा प्रश्न भएन भने दीपक गुरु, केशव गुरु, चन्द्र गुरु हुनुहुन्छ, 101 धुरन्धर विद्वान, प्रकाण्ड विद्वान, उहाँहरूले अझै बहस गरेर तपाईँको चित्त बुझाउनुहुन्छ। तर हामी जस्ता अल्पबुद्धि भएका मनुष्यलाई यहाँभन्दा धेरै पढ्नु पर्दैन, यसले काफी हुन्छ। र यसका सूत्राधार हाम्रा लक्ष्मी कवि लक्ष्मीपति आचार्यलाई पनि हामीले सम्झनुपर्छ। उहाँले उल्टा छौँ सुल्टा छौँ, हे उल्टा छौँ सुल्टा बनाउँ भनेर सुरु गर्नुभएको, देशको ढुङ्गो देशको माटो भनेर सुरु गर्नुभयो, बराह क्षेत्र विष्णु पादुका पिण्डेश्वरको व्यापक चर्चा उठाउनुभयो। त्यसलाई अझै मजबुत रूपमा भाष्य गर्ने काम हाम्रो वासु बाबुले गर्नुभएको छ। म उहाँलाई धेरै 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 सम्मान, अभिनन्दन, आशीर्वाद दिन चाहन्छु। र हाम्रो यहाँको अध्यक्षज्यू, यो पिण्डेश्वर धामको अध्यक्षज्यूले यो किताब, यो संस्थाले यो प्रकाशित गरौँ। पिण्डेश्वर साह्रै ठुलो तीर्थ हो। अघि महाज्यूले भन्नुभयो, हामीले के गऱ्यौँ महाज्यू, के काम गरौँ। तपाईँलाई एउटा कुरो भन्न मन छ, गुरु हजुर हुनुहुन्छ नि यहाँ पिण्डेश्वरका गुरुहरू, एउटा यहाँ ठुलो यज्ञ गरौँ, ठुलो यज्ञ गरौँ, देशभरिका फेरि एकपल्ट मान्छे बोलाउँ, कुम्भभन्दा ठुलो एउटा चाहिँ यज्ञ गरौँ, पिण्डेश्वर महायज्ञ। देशभरिका हजुरले त्याग्नु पर्यो 11 दिन, शिव महापुराण लगाउँ, लिङ्ग पुराण लगाउँ, पिण्डेश्वरको पुष्ट गर्ने कयौँ प्रमाणहरूको अवलोकन गरौँ, र गतिलो ग्रन्थ स्मारिका निकालौँ। यहाँ पिण्डेश्वरमा यत्रा गुरुहरू जागिर खाएर बस्ने, सरकारको तलब खाएर बस्ने, यहाँ 7 दिन त्याग्दा के बिग्रिन्छ हजुरहरूले? पैसा दिँदैनौँ हामी, पैसा नदिने, ब्राह्मणलाई पैसा दिनु पर्दैन। गुरुहरूले 7 दिन पिण्डेश्वरको भक्ति गर्दा हुँदैन, कसो हुँदैन? म पनि आउँछु, 7 दिन बस्छु यहीँ डेरा झन्डा जमाएर। मैले मेची महाकालीका मेरा भक्तलाई आऊ पिण्डेश्वर दर्शन गर्न भन्छु, सारा बोलाउँछु। अब महानेजीहरूले मन्त्री ल्याउनु पर्यो, राष्ट्रपति ल्याउनु पर्यो, यहाँ पिण्डेश्वर हुनुहुन्छ भनेर एक एक घन्टा आऊ भाषण गरेर जाऊ, के छ? फेरि हेर्नु, जोगी बोलाउन भाडा दिनुपर्छ, मन्त्री बोलाउन के दिनु पर्दैन। आउँछन्, हाम्रै प्रशंसा गर्छन्, जय भन्छन्, जान्छन्। साह्रै सजिलो, नेता बोलाउन साह्रै सजिलो। अनि फेरि मौका बोलाउन 2-4 करोड दिएर पनि जान्छन्, हाम्रै फाइदा। मैले कुम्भदेखि सिकेको क्या यो कुरा। त्यस कारणले हजुरहरूले सब एकपल्ट नेताको अहिरो पहिरो लाउँ, अब त फेरि नयाँ मन्त्री, हेर्न जल्दो बल्दो प्रधानमन्त्री हुनुभएको थियो, मलाई ल्याउँ यहाँ खुरखुर ल कति करोड हाल्ने, के के विकास गर्ने, पिण्डेश्वरलाई विश्व दुनियाँमा चर्चित बनाउने महान तीर्थस्थलका रूपमा गरौँ न गरौँ, किन अल्छी गरेको? त्यो 150 मात्रै भेला भएर हुन्छ? एकपल्ट मुलुक सिङ्गो मुलुक उतारौँ। अब पिण्डेश्वरमा आउनुभन्दा तपाईँहरूले दुःख गर्नु पर्दैन, जगतगुरुले एकपल्ट आउनु भन्दा आउँछन्, 2-4 लाख मान्छे आउँदैन। यहाँले यस्तो सौभाग्य, यस्तो जगतगुरु पाउनु भएको छ, यस्तो उपमेयर साहब पाउनु भएको छ, यता माइनजीहरू पाउनु भएको छ, यता चाहिँ राष्ट्रभक्त देशभक्त पाउनु भएको छ। हाम्रो बनेपाली पिण्डेश्वरका अध्यक्षले हेर्नु, बाबाको कृपा भन्नु ल, पानी आयो भने बाबाको कृपा, बाढी आयो बाबाको कृपा, क्या मजाको मान्छेले हेर्नु। यस कारणले यस्तो बाबाको भक्त हुनुहुन्छ, तपाईँहरू सब भक्त हुनुहुन्छ। यस कारणले विशाल यज्ञ गरौँ, अद्वितीय यज्ञ गरौँ। गुरुहरूलाई सब विधान आउँछ यज्ञको परम सिद्ध, जसले गर्दा सारा दुनियाँ पिण्डेश्वरमा पहिरो पहिरो लाग्यो। त्यसका लागि जगतगुरुले जे जे गर्नुपर्छ।
म साथमै छु। नेपालका विद्वानलाई कतिवटा छन् नि हजुरको जस्तो यो पिण्डेश्वर जस्ता कतिवटा विद्यापीठ छन्। एउटा यो भयो, अर्को जनकपुरमा भयो जनक हजारी, अर्को कालिका विद्यापीठ भयो गैँडाकोटमा, अर्को वाल्मीकि विद्यापीठ काठमाडौँमा, अर्को विद्यापीठ छ त्यहाँ चाहिँ हाम्रो चाहिँ रामानन्द स्वामीको, अर्को विद्यापीठ छ पोखरामा बिन्दुवासिनी, सोलुमा बिपी संस्कृत विद्यापीठ छ होइन, महाकालीमा शारदा विद्यापीठ छ, यो मणिग्राम बुटवलमा चाहिँ गिरिमा संस्कृत विद्यापीठ छ। अरू कति छन्? दाङमा छ कुनै के विश्वविद्यालय दाङमा। यी सबै हजुरहरूले आह्वान गर्नु पर्यो, आऊ तिम्रो बुद्धिको खर्च गरेर पिण्डेश्वरको महिमा गाऊ भनेर एकपल्ट देशैभरिका प्रोफेसरहरूलाई बोलाउँ, मन्त्रीहरूलाई बोलाउँ, साहित्यकारलाई बोलाउँ, कविहरूलाई बोलाउँ, देशभक्त, राष्ट्रभक्त, धार्मिक अभियन्तालाई बोलाउँला, सबैलाई यहाँ उभ्याउँदा एकपल्ट हाम्रो पिण्डेश्वरले दिग्विजय गर्छ। त्यस कारण यस्तो सामर्थ्य प्राप्त।